लास्ट टाइम खाइदिनु के भयो?
दुलहीतर्फका सबै निम्तारुज्यूहरूमा हामी सारा मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। यहाँ सबैलाई यो बिहानी हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा मुक्तिदाता प्रभुको नाममा यहाँलाई जय मसीह र यहाँलाई नमस्कार पनि भन्दछौँ। हामी खुसी छौँ किनभने परमेश्वरले हामीहरूको प्रार्थना सुन्नुभयो र आज हामीले यो विशेष दिन पाएका छौँ। हाम्रो बहिनी सुभद्राको र हाम्रो भाइ सन्देश उहाँको बिचमा आज पवित्र विवाह सुसम्पन्न हुन गइरहेको छ। अनि यो खुसीको क्षणमा पक्कै पनि हामी सबै आफन्तजनहरू, सबै मण्डली परिवार खुसी छौँ कि खुसी छैनौँ? खुसी छौँ। यस कारणले गर्दा हाम्रो परमेश्वर पनि हामीसँग खुसी हुनुहुन्छ। यो परमेश्वरको योजना आज फेरि पनि पुरा हुन गइरहेको छ। अनि आजको यस सेवालाई हामी अब सुरु गर्न गइरहेका छौँ। यहाँ जो कोही पनि बाहिर हुनुहुन्छ, तपाईँले जहाँ ठाउँ पाउनुहुन्छ मिलेर कुर्सी लिएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको सेवालाई हामी अगाडि बढाउँछौँ। र अझै पनि म क्वायरलाई एउटा कोरस गाइदिनको लागि अनुरोध गर्न चाहन्छु। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। हामी सबै मण्डली पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नेछौँ। हामी अहिले खुसी भएका छौँ किनभने हाम्रो अनुहारै अहिले अर्कै भयो। हाम्रो भाइ सन्देश त झन् यति खुसी हुनुभएको छ, अब भन्ने साध्य छैन, होइन? अघिसम्म एक्लै हुनुहुन्थ्यो, अब कोही छेउमा आइसक्नु भएको छ। हुन्छ, परमेश्वरलाई महिमा होस् आजको यो दिनको लागि। हामी जे कुरामा विश्वास गर्छौँ सबै कुरा हाम्रो परमेश्वरको इच्छा अनुसार हुन्छ। अनि आज पनि परमेश्वरको इच्छा यस ठाउँमा पुरा हुँदैछ। आउनुहोस्, हामी आज अहिले एकछिन स्वागतको कार्यक्रम गरिसकेपछि हामी प्रार्थना गर्नेछौँ। त्यो यहाँ जतिजना उभिराख्नु भएको छ तपाईँहरू आफ्नो स्थानमा खोजेर
रेभरेन्ड डाक्टर तेज रोकाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण
अब यो मन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मेन मण्डलीबाट पाल्नुभएका एल्डर यतिखेर आराधना झुन्डले एउटा भजन गाउनुहुनेछ। यतिखेर उहाँहरूले, म उहाँलाई सङ्केत गर्छु, भजन गाउँदै गर्दा उहाँले पालै पालो यो अगाडि राखेको मैनबत्ती बाल्नुहुन्छ। वचनले भने चाहिँ परमेश्वरले मानिसलाई एक्लो सृष्टि गर्नुभएको थियो, तर उहाँले एक्लो मानिसलाई एक्लै राख्न चाहनु भएन, त्यसैले गर्दा उहाँले जोडी।
प्रभुको इच्छाले म आफ्नै होइन यहाँ, म त केवल येशूकै माया,
हिँड हिँड।
म त केवल येशूकै महिमा। येशूलाई बोलाइ
गर्न गइरहेका छौँ। हामी सबैजना हामी आँखा बन्द गर्नेछौँ। हामी प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ ताकि त्यसै गरेर आजको दिन परमेश्वर तपाईँले सनातन अघिबाट नै बन्दोबस्त गर्नुभए अनुसार धर्मशास्त्रमा लेखे अनुसार कसैलाई जोडीको अभाव हुँदैन भने जस्तै गरेर अनि प्रभु सन्देश बाबुको लागि जसरी प्रभु सुभद्रा नानीलाई तपाईँले जुन प्रकार सृष्टि गर्नुभएको छ, ताकि आजको दिनमा प्रभु ताकि उहाँहरू दुईजनालाई एउटै सूत्रमा अनि एउटा प्रभु जुन प्रकारले शरीरमा गाँठ्न लानुभएको छ, ताकि हामी तपाईँसँग प्रार्थना गर्दछौँ ताकि जसरी अब हुन गइरहेको पवित्र विवाहको सुरुदेखि आखिरी समयसम्म प्रभु तपाईँले आफ्नो पवित्र उपस्थितिमा डोर्याउनुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, ताकि आजको पवित्र विवाह अनि जुन प्रकारले प्रभु चलाउने अगुवाई गर्ने तपाईँको दासको लागि वचन ल्याउनको लागि र प्रभु यस ठाउँमा गरिने सबै क्रियाकर्म कार्यक्रममा तपाईँ परमेश्वरले नै अगुवाई गर्नुहोस् भनेर तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई। हामी एक एकजनालाई पनि प्रभु आजको दिनमा तपाईँको जिउँदो उपस्थितिद्वारा तपाईँ परमेश्वरबाट हामी आशिष हामी थाहा गर्न सकौँ भनेर बिन्ती गर्दछौँ। धन्यवाद तपाईँलाई। प्रार्थना सुन्नुहोस्, अनुग्रह गर्नुहोस्। बाँकी समय तपाईँको हातमा राख्दै हाम्रो बिन्ती प्रार्थना प्रभु येशूको नाममा माग्दछौँ, आमेन।
अनि टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण प्रभुका जन र सम्पूर्ण परिवारलाई अनि म पनि स्वागत गर्न चाहन्छु र मेरो अभिवादन टक्र्याउँदछु। सबैलाई जय मसीह तथा नमस्कार। र आउनुहोस्, हामी यस समय हाम्रा परमेश्वरलाई केही छिन आराधना, स्तुति, प्रशंसा चढाउनेछौँ र तपाईँहरूले म सँगसँगै र मेरो टिमसँगै यी भजनहरूलाई गाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। यस समय हामी भजन नम्बर अनि सत्य सुन्दर र सिद्ध मानिस भन्ने भजनलाई हामी गाउनेछौँ अनि 98 नम्बरको यो भजनलाई गाउँदै हाम्रा परमेश्वरलाई प्रशंसा आराधना दिनेछौँ।
परमेश्वर जसको आराधना, जसको महिमा र जसको स्तुति गर्दछ, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। त्यसैले म यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई अनि आग्रह गर्न चाहन्छु कि हामी आफ्नो पाउमा हामी खडा हुनेछौँ र हामी सबैजना मिलेर अझै मात्रामा हाम्रा परमेश्वरलाई अझै स्तुति प्रशंसा चढाउनेछौँ। आउनुहोस्, हामी एउटा भजनलाई गाउँ। महान प्रभु अति उच्चमा, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा भन्ने 519 नम्बरको यो भजनलाई गाउँदै हाम्रा परमेश्वरलाई हामी सबैजना मिलेर प्रशंसा गर्नेछौँ। र म आग्रह गर्न चाहन्छु, यस समय हामी सबैजना हाम्रा शिरहरू झुकाउनेछौँ। आउनुहोस्, हामी सबैजना शान्त रहनेछौँ। हाम्रो ध्यानहरूलाई, हाम्रो मस्तिष्क, हाम्रो विचारहरूलाई एकत्रित गर्नेछौँ र यो गीत गाउँदै हाम्रा परमेश्वरलाई हामी आराधना गर्नेछौँ।
धन्यवाद तपाईँलाई आजको यो सुन्दर दिनको निम्ति। तपाईँ महिमाको योग्य हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। हामी तपाईँलाई नै आराधना गर्दछौँ, हामी तपाईँको नाउँको गुणगान गर्दछौँ, तपाईँको नाउँको जय जयकार गर्दछौँ, किनकि हामी तपाईँमा खुसी छौँ, किनकि हामी तपाईँमा धन्यवादी छौँ। धन्यवाद तपाईँलाई, आज साँच्चै नै आफ्नै स्वरूपमा आज मानव जातिलाई बनाउनुभयो र तपाईँसँग सङ्गति गर्न, तपाईँको नजिकतामा रहेर तपाईँलाई महिमा तुल्याउन बनाउनुभयो। धन्यवाद तपाईँलाई। र पुत्र येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जसको अनमोल बलिदानले आज हामी बाँचेका छौँ र हामीले थाहा पाएका छौँ कि तपाईँ नै सिद्ध हुनुहुन्छ, तपाईँ महिमाका योग्य हुनुहुन्छ, तपाईँ जिउँदो अनि जीवित प्रभु येशू हुनुहुन्छ, जसलाई हामी आराधना महिमा गर्दछौँ। र धन्यवाद यो आजको दिनको निम्ति प्रभु येशू, धन्यवाद तपाईँलाई। आज हामी प्रत्येकको मुहारमा दिनुभएको यो हाँसो, यो खुसी, यो आनन्द र यो रमाहटको निम्ति हामी तपाईँलाई महिमा दिँदछौँ। हामी तपाईँमा धन्यवादी छौँ प्रभु। आज यस ठाउँबाट प्रभु हामी प्रत्येकले चढाएको स्तुति प्रशंसाबाट तपाईँ महिमित हुनुभएको होस्। हाम्रा यी धुनहरू, हाम्रा यी बाजाहरू, हाम्रा यी शब्दहरू, हाम्रा यी गीतहरूबाट प्रभु तपाईँ येशूको महिमा प्रशंसा भएको होस्। धन्यवाद सबै कुराको निम्ति। र अब आउँदो अघिको भागहरूलाई पनि, अघिको समयहरूलाई पनि हामी तपाईँको हातमा राख्दछौँ। तपाईँलाई महिमा प्रशंसा सदा सर्वदा भएको होस्। धन्यवाद। सम्पूर्ण आदर, महिमा, स्तुति, प्रशंसा चढाउँदछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
कति रमाइलो प्रभुले जोडी बनाउँदा, कति सुन्दर छ प्रभुले जोडी मिलाउँदा।
सबै ताली बजाउँदै।
कति रमाइलो प्रभुले जोडी बनाउँदा, कति सुन्दर छ प्रभुले जोडी मिलाउँदा।
जोरदार ताली बजाएर हामीले धन्यवाद।
यहाँहरू सम्पूर्ण उपस्थित सम्पूर्ण प्रियजनहरूलाई मेरो तर्फबाट प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै नमस्कार, साथै लासो पनि भन्दछु। तपाईँहरू कतिजना धेरै चाहिँ तामाङहरू हुनुहुन्छ है। अनि जे भए पनि हामीले जसरी भए पनि तपाईँहरूलाई शुभकामना, तपाईँहरूलाई स्वागत हामी जे भन्छौँ। अनि बनिन लागेका यी नवदम्पतिहरूलाई पनि हामी अहिलेबाट नै सम्पूर्ण मण्डलीको तर्फबाट तपाईँहरूलाई बधाई, अग्रिम बधाई भन्न चाहन्छौँ। यो खास गरेर यस्तो खालको विवाह समारोहमा हामीहरूले धर्मशास्त्रबाट नवदम्पतिहरूलाई, हुन लागिराखेका दम्पतिहरूलाई हामी धर्मशास्त्रबाट केही उपदेश अर्तीहरू दिने गर्छौँ। अनि यो अर्ती उपदेश मलाई लाग्छ उहाँले राम्रोसँग सुन्नुहुन्छ कि सुन्नुहुन्न मलाई थाहा छैन। आज चाहिँ दुवैजनाको मनमा निकै लड्डु फुटिराखेको छ है। अनि ध्यान कतातिर हुन्छ मलाई थाहा छैन। हामी पनि विवाह गऱ्यौँ त्यसरी नै, तर धेरै ध्यान चाहिँ ओ अबको भविष्यमा के होला, भोलि के होला, भरे के होला होइन, त्यसमा नै जान्छ। र पनि तपाईँहरू जतिजना विवाहित हुनुहुन्छ तपाईँहरूको लागि पनि धेरै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। अनि उहाँले त सुन्नु नै हुन्छ। तपाईँहरूलाई थाहा छ विवाह चाहिँ यो चाहिँ परमप्रभु परमेश्वरले सुरुदेखि नै स्थापित गर्नुभएको यो विशेष समारोह हो। अनि संसारमा थुप्रै खालको विवाहहरू छन्, थुप्रै फरकहरू छन्। त्यो चाहिँ कल्चर अनुसार है, रीतिरिवाज अनुसार, संस्कृति अनुसार उहाँको फरक फरक पर्छ। पश्चिमा देशहरूमा हामी छुट्टै संस्कार पाउँछौँ, हैन? नेपालमा थुप्रै खालको संस्कारहरू छ, झनै धेरै छ नेपालमा। हामीले त्यसलाई हेर्ने हो भने संसारमा थुप्रै विकृतिहरू पनि हामीले देखिराखेको छौँ। अहिले त तपाईँहरूले हेर्नुहुन्छ भने एक प्रकारको समलिङ्गी विवाहको पनि चलन आएको छ है। पुरुषले पुरुषसँग विवाह गर्ने, स्त्रीले स्त्रीसँग विवाह गर्ने है, त्यस्तो थुप्रै खालको। त्यस पछाडि व्यभिचार गर्ने कुराहरू पनि यहाँ हामीले देखिराखेका छौँ। कति ठाउँमा चाहिँ परपुरुष परस्त्रीसँग सम्बन्ध राख्ने कुराहरू पनि त्यस्तो खालको कुराहरू छ है। अर्को थुप्रै कुराहरू छ, वेश्यावृत्तिको कुराहरू छ, थुप्रै कुराहरू संसारमा वृद्धि भइराखेको छ। अनि यस्तो अवस्थामा हामीले अझै पश्चिमा देशहरूमा हेर्ने हो भने उनीहरूको चाहिँ हाम्रो कल्चरमा त्यो स्वीकार्य छैन, तर उनीहरूको कल्चरमा चाहिँ के हुन्छ भने विवाह गर्नुभन्दा 5 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडि नै उनीहरूको मगनी भएर राखेको हुन्छ। अनि केटा र केटीलाई एक्लै उहाँलाई एक्लै बस्नलाई त्यस्तो खालको अनुमति पनि हामीले देखेका छौँ। तर हाम्रो संस्कृतिमा त्यस्तो चल्दैन है। उनीहरूको विवाह चाहिँ कहिले हुन्छ भने जब छोराछोरीहरू ठुलो हुन्छन् है, बढिसकेको छ, विवाहमा बाबुआमाको विवाहमा छोराछोरी जन्ती जान्छ है। त्यस्तो खालको संस्कृति पनि हामीले देखिराखेका छौँ। तर इसाई विवाहमा चाहिँ एउटै पुरुष र एउटै स्त्रीमा मात्रै विवाह हुन्छ। बाइबलले देखाएको, बाइबल धर्मशास्त्रले हामीलाई बताएको विवाह चाहिँ एउटै पुरुष र एउटै स्त्रीको बीचमा हुने विवाह हो। अनि त्यसमा पनि परमप्रभु परमेश्वरले त्यसलाई पहिलो त्यो विधि उहाँले सुरु गर्नुभयो। अनि त्यो चाहिँ पहिलो मानिस आदमलाई उहाँले बनाउनु भयो। त्यस पछाडि हब्बा, आदमको करमबाट हब्बा उहाँले बनाउनु भयो। अनि त्यसपछि पहिलो विवाह उहाँले गर्नुभयो, जहाँ चाहिँ परमप्रभु परमेश्वरको आफै उपस्थिति हुनुहुन्थ्यो, अनि उहाँ आफै पुरोहित हुनुहुन्थ्यो, अनि उहाँ आफै साक्षी पनि हुनुहुन्थ्यो। त्यस्तो विवाह उहाँले सुरु गर्नुभयो। अनि त्यो चाहिँ बाइबल धर्मशास्त्र अनुसार हामीले यहाँ गर्दै आइराखेका छौँ। अनि अहिले हामी पनि परमेश्वरको उपस्थितिमा, मण्डलीको बीचमा, साक्षीको माझमा, अनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको भवनमा हामीले यस्तो खालको विवाह गर्छौँ। तपाईँहरू सबैजना चाहिँ साक्षीको लागि यहाँ हुनुहुन्छ। भोलि गएर यी दुईजनाले केही बदमासी गरे अथवा छोड्ने कुराहरू गरे, होइन, दुईजना मध्ये कसैले एकले अर्कालाई धोका दिए भने हामीले भन्न सक्छौँ, म पनि त्यो विवाहमा थिएँ, म पनि त्यसमा साक्षी थिएँ है, म पनि त्यसमा साक्षी थिएँ भनेर हामीले साक्षी दिन सक्छौँ। अनि हामी चाहिँ त्यो साक्षीको रूपमा यहाँ छौँ। म धर्मशास्त्रबाट तपाईँहरूको लागि केही कुराहरू बताउन गइराखेको छु। परमेश्वरले कसरी यो विवाहलाई सुरु गर्नुभयो अनि आशिष दिनुभयो। म यहाँबाट पढ्दैछु उत्पत्ति को 2 अध्याय 18 पद तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। अनि त्यस पछाडिका पदहरू म पढ्छु 24 पदसम्म। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे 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 नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुका नाउँ राखे। तर आदमको निम्ति तिनीहरूलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिए। त्यस्तै 24 पद, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर र आफ्ना पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। 25 पद, मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए, लजाउँदैन थिए। परमप्रभु परमेश्वरले मानिसलाई सिर्जनु भयो, पहिलो मानव बनाउनु भयो। अनि उहाँ चाहिँ आदम भनेर उहाँले बनाउनु भयो। अनि आदमलाई उहाँले बनाउनु हुँदाखेरिमा आफ्नै स्वरूपमा बनाउनु भयो, आफू जस्तै बनाउनु भयो है। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफू जस्तै सिर्जनु भयो। अनि उहाँले यो वन पशु, पाल्तु पशु, चराचुरुङ्गी सबै आदमको अगाडि ल्याउनु भयो। अनि यसले के नाम राख्दो रहेछ, यसको लागि सुहाउने जोडी हुन्छ कि हुँदैन, परमेश्वरले हेर्न चाहनुभयो, तर कुनै पनि सुहाएन। अनि परमप्रभु परमेश्वरले हामीले यहाँ हेरे अनुसार आदमलाई मस्त निद्रामा पार्नुभयो अनि उसको करङ मध्येबाट एउटा करङ निकाल्नुभयो र त्यसमा मासु भरेर स्त्री बनाउनु भयो। अनि परमप्रभु परमेश्वरले सन्देशको निम्ति एउटा स्त्री बनाउनु भयो। अनि उहाँ चाहिँ सुभद्रालाई आज तपाईँहरूले यहाँ देख्नु भएको छ। हामी यो विश्वास गर्छौँ परमेश्वरले सुभद्रालाई सन्देशको निम्ति बनाउनु भयो है, सन्देशको निम्ति बनाउनु भयो। अनि त्यहाँ हामीले हेर्नुपर्ने चाहिँ त्यस पछाडि 24 पदमा म तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ भनेको छ, यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। बडो रहस्यको कुरा चाहिँ यहाँ छ है। उसले हुर्कायो, जन्मायो होइन, सानोदेखि हुर्कायो आमा बाबुले होइन, ठुलो बनायो, लेखायो, पढायो, ठुलो बनायो, धेरै लगानी छ। त्यस पछाडि यहाँ के भन्छ, मानिसले आफ्ना आमा बाबुलाई छोड्छ। मानिसले मात्रै होइन, यो स्त्रीले पनि आफ्नो आमा बाबुलाई छोड्छ है, आमा बाबुलाई छोड्छ। अब सन्देशलाई आफ्नो आमा बाबुले भन्न पाउँदैन, अब म मेरो छोरालाई त्यो केटी भटा गयो भने कारवाही गर्छु, अब भन्न मिल्दैन है। अब सुभद्राको पनि बाबा आमाले, हे मैले हुर्काएको छोरी हो नि, मैले सानोदेखि यति ठुलो बनाएँ, अब यसले त मेरै निम्ति गर्नुपर्छ नि, अब त्यो भन्न मिल्दैन। यो चाहिँ परमप्रभु परमेश्वरले नै त्यो नियम बनाउनु भयो जसले आफ्नो आमा बाबुलाई छोडेर अब उनीहरू एक आपसमा मिलिरहन्छन्। मिल्नु चाहिँ के कुरामा मिल्ने है? अब उहाँहरूको मन मिल्नु पर्यो, पहिलो कुरो चाहिँ यता सुन्नुहोस् है, मन मिल्नु पर्यो है। उहाँहरूको ब्याकग्राउन्ड छुट्टा छुट्टै छ, उहाँहरू हुर्किएको परिस्थिति, हुर्किएको ठाउँ होइन, सबै कुराहरू छुट्टा छुट्टै हो। र पनि अब यी दुई चाहिँ एक हुँदैछन् अनि यिनीहरूको मन मिल्नुपर्छ पहिलो कुरो है। तपाईँले हेर्नुभयो भने म अहिले अझै पछिबाट बताउँछु, उहाँको मन मिल्नु पर्यो, त्यस पछाडि उहाँको विचारहरू मिल्न पर्यो होइन, आत्मामा मिल्न पर्यो, शरीरमा मिल्नु पर्यो, मानसिकतामा मिल्नु, सबै कुराहरू मिलाप आउनु पर्यो। अब सन्देशले मेरो चाहिँ यो मैले मात्रै कमाएको, त्यसले गर्दा यो चाहिँ सुभद्राको होइन भन्नु मिलेन। उहाँले कमाएको दुवैजनाको हो। सुभद्राले केही कुराहरू कमायो भने यो चाहिँ सन्देशको होइन, मैले पेवा बनाउनु पर्छ, होइन, मिल्दैन। त्यो चाहिँ एकै हुनु पर्यो, सबै कुराहरू एउटै हुन पर्यो है, सबै कुराहरू दुवैजनाको हुन पर्यो, साझा हुन पर्यो। अनि त्यो चाहिँ यो चाहिँ मेरो मिल्दैन, यो चाहिँ अर्काको हो भन्ने कुराहरू त्यहाँ हुँदैन। अनि त्यो चाहिँ दुवैजनाको हुनु, साझा कुरा हुनु पर्यो है। यतिसम्म एउटै कुरा हुनु पर्यो भन्दै गर्दाखेरिमा अब केटाको लुगा खोलेर केटीले लाउने, केटीको लुगा लाएर खोलेर केटाले लाउने, त्यो चाहिँ होइन फेरि है। किनकि हामी उहाँहरूलाई केटीलाई फेरि केटा जस्तो, केटालाई केटी जस्तो बनाइराख्नु चाहिँ परेन। तर उहाँहरूको सम्पत्ति जति छ, उहाँहरूले कमाएका जति कुराहरू छ, उहाँहरूको विचार पनि साझा हुनु पर्यो, उहाँहरूको आफन्त पनि साझा हुनु पर्यो है। उहाँहरूको आफन्त पनि साझा हुनु पर्यो। अब सुभद्राको बाबा आमालाई सन्देशले पनि बाबा आमा भन्नु पर्यो हैन, सन्देशको बाबा आमालाई सुभद्राले पनि बाबा आमा भन्नु पर्यो। सबै कुराहरू साझा रूपमा आउनु पर्यो। त्यसैले उनीहरू चाहिँ त्यस्तो प्रकारले मिलिरहन्छन्। अर्को चाहिँ शारीरिक रूपमा पनि मिलिरहन्छन्, एउटै शरीर हुन्छन्। अब उनीहरूलाई छुट्टा छुट्टै शरीर भन्न मिल्दैन है। सन्देशको शरीरमाथि सुभद्राको पनि अधिकार हुन्छ, त्यसको मतलब छ सुभद्राको शरीरमाथि सन्देशको पनि अधिकार हुन्छ। अब उनीहरू एउटै शरीरका हुन्छन् है। त्यस्तो प्रकारले बाइबलमा बताइएको छ। र मानिस र तिनीकी पत्नी दुवैजना नाङ्गा थिए, लजाउँदैन थिए। अब उनीहरू एक आपसमा लजाउने पनि होइन रहेछ, उनीहरू चाहिँ एक आपसमा एउटै शरीरको बन्ने है, एक आपसमा एउटै हुने र पछिबाट उनीहरूको परमेश्वरले जुन सन्तान दिनुहुन्छ उनीहरूको रेखदेख पनि एकै रूपमा गर्नुपर्ने है। यो कुरा चाहिँ यहाँ मात्रै होइन, बाइबलमा घरिघरि लेखेको छ। म तपाईँलाई देखाउन चाहन्छु मत्तीको पुस्तकमा पनि 19 अध्यायको 5 पदमा, त्यस्तै तपाईँले हेर्नुभयो भने मर्कुसमा पनि यही कुराहरू लेखेको छ, पहिलो कोरिन्थीको 6 अध्यायमा पनि यो कुरा लेखेको छ। त्यस्तै गरी एफिसीको मण्डलीलाई पावलले त्यहाँ पनि बताएका छन् 5 अध्यायमा, 5 अध्यायको 31 पदमा एउटै कुरा 5 ठाउँमा दोहोऱ्याएको छ। तपाईँलाई थाहा छ यो किन? बाइबलमा कुनै पनि कुराहरू दोहोऱ्याइएको हुन्छ भने त्यो चाहिँ विशेष प्रकारको हो है। उनीहरू चाहिँ मिलिरहन्छन्, आमा बाबुलाई छोड्छन्, त्यस पछाडि मिलिरहन्छन् र एउटै शरीर हुन्छन्। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो एउटा परिवार बनिनको निम्ति। परिवार कसरी बनिँदो रहेछ? कुनै पनि दुईजना व्यक्ति जब विवाह हुन्छ उनीहरू एउटै शरीर हुन्छन्, त्यस पछाडि परिवार सुरु हुन्छ। आज यो परिवार बनिन लागेको छ, नयाँ परिवार एक प्रकारले बनिन लागेको छ। म मत्तीको पुस्तक 19:5 मा पनि त्यो कुरा दोहोऱ्याइएको छ। म 4 पदबाटै पढ्छु। यहाँ यसरी लेखेको छ, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छन् र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। अब यो सम्बन्ध भनेको चाहिँ अब अनन्त अनन्तको सम्बन्ध हो। यसको मतलब चाहिँ उहाँहरूको जीवन नसिद्धिउन्जेलको सम्बन्ध हो। यो सम्बन्ध चाहिँ कोही मानिसले छुट्याउँदैमा छुट्टिने सम्बन्ध होइन। परमेश्वरले उहाँहरूलाई यस धरतीबाट अलग नगरेसम्म यो सम्बन्ध चाहिँ रहिरहन्छ। अब उहाँहरू चाहिँ श्रीमान र श्रीमतीको रूपमा रहिरहनुहुनेछ, सधैँभरिको लागि हुनेछ। यहाँ त के भन्छ, मानिसले नछुटाओस्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै कुनै मानिसले नछुट्याओस्। जब मानिसले बीचमा छुट्याउँछ त्यो मानिसको लागि पनि भलाइ हुँदैन, त्यो मानिसको पनि राम्रो अवस्था हुँदैन। यहाँ चाहिँ परमेश्वरले जुन जोडी जोड्नु भएको छ त्यसलाई चाहिँ मानिसले छुट्याउनलाई अनुमति छैन है। हामीले यो पनि हेर्छौँ, तपाईँले मर्कुस 10 अध्यायमा, त्यस्तै पहिलो कोरिन्थी 6 अध्यायमा, एफेसी 5 अध्यायमा पनि यही कुराहरू दोहोऱ्याइएको तपाईँले पाउन सक्नुहुन्छ। अनि अझै उपदेशकको पुस्तकमा त के भन्छ भने उपदेशक 4 अध्याय त्यसको 9 पद पछाडि, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल फलाउनेछन्।
त्यसकारण यो जोडी बनिन, परिवार बनिन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँ लेखेको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ र लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। है, एकजना मात्रै कसरी न्यानो हुने, हैन? एकजनालाई त अझै बाइबल धर्मशास्त्रमा के भनेको छ, बिचरा एकजना मात्रै, हैन? त्यसैले पनि यो परिवार हुनलाई जरुरी छ। जब दुईजना सुत्छन् अनि मात्रै न्यानो हुन्छ। तपाईँहरू धेरैलाई थाहा छ, हैन? कतिको यति जाडोमा कतिको न्यानो हुन्छ तपाईँहरू सबैलाई थाहा छ, हैन? अनि यो जोडी अहिले बनिन लागेको छ अनि उनीहरू पनि आज दुई एकै हुन लागिराखेका छन्। अनि यहाँ त अझै भनेको छ, तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। के भनेको त्यो चाहिँ तपाईँलाई थाहा छ नि, डोरी बाट्ने कुरा, होइन? अलि जवानहरूलाई थाहा छैन होला, सहरमा हुर्के, तर गाउँबाट आएकाहरू सबैलाई थाहा छ तीन सुता। अनि हामी चाहिँ पयो पनि भन्ने गर्छौँ। पयो दुईटाले मजाले बाँड्छ अनि त्यस पछाडि अर्को बाहिरबाट सुई अर्को पयो लगाउँछ। तीन सुता के भनेको? एकजना सन्देश मात्रै थियो, अब सुभद्रा थपियो, दुई सुता भयो। अनि त्यसमा पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। अर्को तेस्रो व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जब परमेश्वर पनि त्यहाँ हुनुहुन्छ भने त्यो चाहिँ तीन सुताले बाँधेको डोरी। हेर्नुहोस् त, एउटै पयो मात्रै राख्नुहोस् त, सजिलै चुनिन्छ, होइन? जब उहाँहरू दुईजना हुनुहुन्छ, अब उहाँहरूले राम्रोसँग अरू कोहीसँग कसैले आक्रमण गर्यो भने पनि एकले अर्कालाई राम्रोसँग बचाउन सक्नुहुन्छ। त्यसमा पनि परमेश्वरको उपस्थिति भयो भने अनि त्यो चाहिँ सजिलै चुडिँदैन। त्यो घराना चाहिँ बलियो घराना हुन्छ, अझै मजबुत घराना, अझै राम्रो प्रकारले अगाडि बढ्ने घराना त्यो हुँदै जान्छ है। त्यसैले एकजना श्रीमान र इसाई श्रीमान र एकजना इसाई श्रीमतीको जिम्मेवार चाहिँ के हो? उहाँहरूले एकले अर्कालाई गर्नुपर्ने श्रीमान श्रीमतीको जिम्मेवार चाहिँ के हो त? है, बाइबल धर्मशास्त्रले के बताइराखेको छ, म त्यो पनि केही कुराहरू बताउँछु। कसैले भनेको, एकजना मानिसले, मैले एउटा किताब पढ्दै थिएँ अनि उहाँ चाहिँ ग्यारी स्मेल्ली भन्ने एकजना व्यक्तिको किताब पढ्दै थिएँ। उसले त्यहाँ लेखेको रहेछ, दुईजना श्रीमान र श्रीमती, लोग्ने मान्छे र स्वास्नी मान्छेको चाहिँ सबै कुराहरू पुरा रूपमा फरक हुन्छ। जस्तै एउटा श्रीमती र श्रीमानमा संवेग फरक हुन्छ। उहाँले लेख्नुभएको संवेग, होइन, फरक हुन्छ। इमोसनल कुराहरू फरक हुन्छ है। अर्को दोस्रो कुरा चाहिँ दिमाग पनि फरक हुन्छ। अर्को तेस्रो कुरा चाहिँ शारीरिक पनि फरक हुन्छ है। उहाँले भन्नुभएको शारीरिक कुराहरू पनि, तर उहाँहरूले ती कुराहरूलाई कम्प्रोमाइज गर्नु भएन भने उहाँहरूको जीवन चाहिँ एक प्रकारको डरलाग्दो अवस्थामा पुग्छ, उहाँले लेख्नुभयो। त्यसैले यदि सन्देश बलियो होला, शारीरिक रूपमा सुभद्रा कमजोर होला, यदि सुभद्राले सन्देशले विचार गर्यो, मैले श्रीमती त ल्याएँ, सुभद्राले मैले जति काम किन गर्दैन, मैले जति भारी किन उठाउँदैन, होइन त? यदि त्यस्तो प्रकारले सोचिदियो भने यो परिवारमा झगडा सुरु हुन्छ। अब यो परिवार शान्तसँग रहन सक्दैन। त्यसैले शारीरिक रूपमा पनि उहाँहरूको फरक पर्छ। अर्को चाहिँ दिमाग पनि फरक पर्छ। कसैको श्रीमान धेरै पढेको होला, श्रीमती कम पढेको होला, त्यहाँ चाहिँ सोच्ने विचार कम हुन्छ। अर्को कसैको श्रीमती धेरै पढेको हुन्छ, श्रीमान कम पढेको हुन्छ। यदि श्रीमतीले श्रीमानलाई तुच्छ ठान्यो भने त्यहाँ के हुन्छ? परिवारमा शान्ति आउँछ? आउँदैन। त्यसैले सोच्ने विचार पनि, दिमाग पनि फरक हुन्छ। अर्को चाहिँ इमोसन, भावनात्मक कुरा पनि फरक हुन्छ।
कसैको श्रीमती एकदमै छिटै रोइहाल्ने प्रकारको हुन्छ, होइन? मलाई थाहा छैन कतिजना छिटै रुनुहुन्छ है, कोही कोही त श्रीमान पनि छिटै रुने हुन्छ, कसैले केही भन्यो भने पिल्ल रोइहाल्ने, होइन त? त्यस्तो प्रकारको पनि हुन्छ। त्यसैले भावनात्मक रूप पनि फरक पर्छ। अनि एकले अर्कालाई चिनेर हामीले व्यवहार गर्नुपर्छ। यदि त्यहाँ चाहिँ कम्प्रोमाइज भएन, त्यहाँ चाहिँ सम्झौता भएन भने त्यो परिवार चाहिँ एकदमै कठिन परिवार भइहाल्छ है। मैले तपाईँहरूलाई त्यही भन्नुपर्छ, एकले अर्कालाई तपाईँले राम्रोसँग बुझ्नु पर्यो। एकले अर्कालाई राम्रोसँग बुझेर व्यवहार गर्नुभयो भने त्यहाँ चाहिँ अशान्ति आउँदैन, त्यहाँ चाहिँ झै झगडा आउँदैन है। श्रीमती कमजोर छ त के भयो, बिचरा तिमीले काम गर्नै बाँकी छ, होइन? तिमी चाहिँ कमजोर छिन्, यो उठाउन सक्दैन, म छु नि त, होइन? कहिले कसैको दिमाग पुग्दैन भने मैले सोचेर हुन्छ नि त। त्यस्तो प्रकारले हामी सोच्न थाल्यौँ। उहाँले सोच्नुभयो भने यो परिवार राम्रोसँग अगाडि बढ्न सक्छ। त्यस्तै दुईजनाको भूमिका, दुईजनाले निभाउनु पर्ने भूमिका पनि राम्रोसँग निभाउन पर्यो है। श्रीमानले आफ्नो श्रीमतीलाई राम्रो रेखदेख गर्ने, परिवारलाई राम्रो रेखदेख गर्ने जिम्मेवार हुन्छ। तपाईँहरू हल्ला गर्दै हुनुहुन्छ, पर्दैन, चुप लाग्नुहोस् त एकछिन, एकछिन है, एकछिन, पर्दैन, त्यो बालिराख्नु पर्दैन, त्यो अहिले निभिहाल्छ हावाले, हल्ला नगरिदिनुहोस् है एकछिन। श्रीमानको भूमिका चाहिँ एकदमै परिवारमा गहन भूमिका हुन्छ है। अहिले हामीले यहाँ पढ्यो भने बाइबल धर्मशास्त्रले श्रीमानलाई चाहिँ परिवारको शिर, श्रीमतीको शिर भनेर यहाँ लेखेको छ। तपाईँले एफिसी 5 अध्यायमा हेर्नुभयो भने 22 पद त्यस पछाडिको पदहरूमा हेर्नुभयो भने श्रीमान चाहिँ परिवारको शिर हो। उसले नै सबै कुराहरू नेतृत्व गरिराखेको हुन्छ, परिवारलाई गाइड गरिराखेको हुन्छ, परिवारलाई रेखदेख गर्ने काम त्यो नै हो है। सामान्यभन्दा सामान्य कुराहरू पनि जुटाउने, आवश्यकता जुटाउने काम चाहिँ श्रीमानको हो है। अर्को परिवारलाई रेखदेख गर्ने काम चाहिँ श्रीमानको हो है। त्यसैले कुनै पनि घटना घट्यो, परिवारमा कुनै पनि घटना घट्यो भने त्यसको दायित्व लिने काम पनि श्रीमानको हो। यसरी परिवार चलिराखेको हुन्छ है। श्रीमान चाहिँ, श्रीमती चाहिँ यस्तो निम्ति बन्यो, उहाँ चाहिँ टोटली रूपमा फरक हुनुहुन्छ। मैले अघि नै भने शारीरिक रूपमा, भावनात्मक रूपमा, होइन, दिमागमा पनि हुनसक्छ उहाँहरू फरक हुन्छ, उहाँको भूमिका पनि फरक हुन्छ। त्यसैले उहाँ सन्देशको लागि, सुभद्रा चाहिँ सन्देशको लागि यो कारणले बनेको, दुईवटा कारणले बनेको। म तपाईँलाई बताउन गइरहेको छु, दुईवटा कारणले बन्यो। पहिलो कारण चाहिँ उहाँ चाहिँ सन्देशको निम्ति सहायक हुनको निम्ति बनिनु भयो। सहायक हुनलाई परमेश्वरले बनाउनु भयो। अघि नै हामीले पढ्यौँ नि उत्पत्ति 2 अध्यायमा, परमेश्वरले मस्त निन्द्रामा पारेर करङबाट एउटा करङ निकाल्नु भयो र त्यो पुरुषको निम्ति सहायक बनाउनु भयो, हैन? सबै कुराहरूमा सहायता गर्ने, हर समय उहाँलाई सहायता गर्ने है। अनि श्रीमतीले चाहिँ के गर्न सक्छिन् भने श्रीमानको समस्यामा साथ दिने है। कुनै समस्या पर्छ परिवारमा भने त्यस्तो बेलामा साथ दिने, अनि श्रीमानलाई हर समय श्रीमानसँगै रहिरहने, त्यसको निम्ति श्रीमती बनेको। अर्को चाहिँ एकअर्कामा खुसी हुनको निम्ति है, आनन्द मनाउनको निम्ति उहाँहरू एकअर्कामा बनेको, एकअर्कामा कुरा गर्नको निम्ति बनेको, एकअर्कामा बाँडचुट गर्नलाई है। यदि तपाईँलाई कुनै कुनै कुराहरू मनमा छ, यदि तपाईँले एकले अर्कामा बाँड्न पाउनु भएन भने के हुन्छ? मान्छे चाहिँ एक प्रकारको डिप्रेसनमा जान्छ। त्यसैले पनि श्रीमान र श्रीमती चाहिएको है। यो विवाह हुनु चाहिँ बाइबलले धर्मशास्त्र अनुसार चाहिँ हामीले एकअर्कामा बाँड्नको निम्ति, अर्को चाहिँ एकअर्कामा हाँस्नको निम्ति, त्यति मात्रै न रुनको निम्ति पनि हो, हैन? एउटालाई चोट लाग्यो भने अर्को पनि सँगै रुन्छ, रुनु पर्यो, त्यसको निम्ति पनि बनेको। अर्को चाहिँ सँगसँगै मिलेर खेल्नको निम्ति, सँगसँगै मिलेर काम गर्नको निम्ति श्रीमान श्रीमती बनेको। अनि दोस्रो कारण किन उहाँ चाहिँ श्रीमानको निम्ति बनिएको हो भने दोस्रो कारण चाहिँ पुरुषलाई पूर्ण पार्नको निम्ति। सुन्नुहोस् है त, पुरुषलाई पूर्ण पार्नको निम्ति स्त्री बनेको हुँदो रहेछ है। यदि उहाँहरू सेपरेसन हुनुभयो, एक आपसमा छुटिनु भयो भने त्यो परिवार नै तहस नहस हुन्छ है। कसैको डिभोर्स भयो भने एक प्रकारले परिवार सिद्धियो, परिवार छैन। त्यसैले यो पुरुषको निम्ति यो स्त्री चाहिँ किन बनेको भने ऊ यो पुरुषलाई कम्प्लिट गर्नको निम्ति, पूर्ण गर्नको निम्ति बनिएको। कसरी पूर्ण गर्ने त हैन? यदि सन्देश बिरामी पर्यो भने के गर्ने? सुभद्राले रेखदेख गर्ने हैन, वास्ता गर्ने, रेखदेख गर्ने हैन। एक्लोपन महसुस गर्यो भने के गर्ने? उहाँले सबै कुराहरू बाँड्नुहुन्छ, साथ दिन सक्नुहुन्छ। बिरामी परेको बेलामा के गर्ने? उहाँले औषधि खुवाउनुहुन्छ। त्यसैले पनि यो पुरुष यदि यो स्त्री भएन भने कम्प्लिट नहुने रहेछ, पूर्ण नहुने रहेछ। त्यस कारणले यी दुईजना विवाह गर्दैछन्। यी दुईजना चाहिँ आत्मिकी रूपमा पनि एकले अर्कालाई परमेश्वरमा नजिक पुर्याउनको निम्ति पनि सहायता गर्नलाई एक दुईजना चाहिने रहेछ हैन। स्त्रीले पनि कहिलेकाहीँ तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, पुरुषहरू चाहिँ अलि अल्छी हुन्छन् हैन। बिहान पनि लामो समयसम्म सुतिराख्ने है, उठ न उठ न भनिराख्नुपर्छ। श्रीमतीले उठ्नुहोस् न धेरैचोटि भन्नुपर्छ, अनि बल्ल बल्ल उठेको हुन्छ है। अनि आत्मिकी रूपमा पनि कहिलेकाहीँ पुरुषहरू पछाडि नै हुन्छ हैन। बाइबल पढ्ने, प्रार्थना गर्ने कुरामा चाहिँ यदि श्रीमतीले अलिकति भनेन भने कहिलेकाहीँ बिर्सिराखेको पनि हुन्छ। त्यसैले आत्मिकी रूपमा अगाडि बढाउनलाई पनि यो स्त्रीको खाँचो पर्ने रहेछ। त्यसैले इसाई जीवन, इसाई परिवार अझै बनाउनको निम्ति यो विवाह हुन लागिराखेको। मैले केही बुँदाहरू भन्छु। श्रीमानको दायित्व, श्रीमतीप्रतिको दायित्व, त्यस्तै श्रीमतीप्रतिको श्रीमानको दायित्व, केही बुँदाहरू यहाँ बताउन लागिराखेको। पहिलो बुँदा चाहिँ श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्छ। प्रेम पनि यति हदसम्म गर्नुपर्छ, बुढेसकालसम्म पनि प्रेम गर्नुपर्छ। उहाँहरूको दाँत झरेको अवस्थामा पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। ल मानिलिनुहोस् एकचोटि सन्देशको पुरै दाँत झर्यो हैन, सुभद्राको चाहिँ दाँत छ। अब सन्देशले के गर्ने? खानु सक्दैन। अब के गर्ने? सुभद्राले त्यो बेलामा चपाएर पनि सन्देशलाई खुवाउनु पर्यो, चपाएर भए पनि खुवाउनु पर्यो। त्यस्तै सन्देशको दाँत छ भने सुभद्रालाई चपाएर भए पनि खुवाउनु पर्यो। मैले भन्न खोजेको चाहिँ त्यति प्रकारको प्रेम, एक आपसमा एकदमै प्रेम हुनु पर्यो। अर्को चाहिँ श्रीमानले श्रीमतीलाई रेखदेख गर्नुपर्छ। शारीरिक रूपमा कमजोर हुन्छ, कहिलेकाहीँ अस्वस्थ हुन्छ हैन, थुप्रै खालको समस्याहरू हुन्छ। त्यस्तो बेलामा रेखदेख गर्नलाई चाहिँ श्रीमान चाहिँ चाहिन्छ। श्रीमानले श्रीमानको कर्तव्य हुन्छ है। कहिले आर्थिक सङ्कट पर्छ, श्रीमानले कमाउनु पर्छ होला हैन, परिवारलाई कता डोर्याउने त्यो कुरा पनि हुनुपर्छ होला। त्यसैले सबै कुराको रेखदेख गर्ने काम चाहिँ सन्देशको हुन्छ। अर्को चाहिँ श्रीमतीलाई अगुवाई गर्ने काम, आफ्नो श्रीमतीलाई अगुवाई आत्मिकी रूपमा होस् हैन, अरू कुरामा होस् हैन, अझै बनाउने कुरामा होस्, एउटा लिडरको भूमिका चाहिँ सन्देशले निर्वाह गर्नुपर्ने हुन्छ। अर्को चाहिँ श्रीमतीको कुरा सुन्नुपर्ने हुन्छ। तपाईँ कतिपटक के देख्नुहुन्छ भने परिवारमा तपाईँले भोग्नुहोस् होला, ए सुन्नु न, एउटा कुरा भइराखेको छ नि, यहाँ यस्तो गर्नुपर्ने, ए हो, अँ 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 ल भन त है। र यसले चाहिँ सबै मान्छेलाई एकदम व्यस्त बनाइराखेको छ कि अहिले, साह्रै व्यस्त बनाइ। श्रीमतीलाई सुन्ने फुर्सद, श्रीमतीको निम्ति सुनिदिने फुर्सद पनि छैन है।
कहिलेकाहीँ चाहिँ कोही चाहिँ पुरा गेम खेलिराखेको हुन्छ है, अनि त्यसले गर्दा श्रीमतीलाई वास्तै नगर्ने। त्यसले गर्दा यो परिवारलाई बलियो बनाउने हो भने एकले अर्कालाई राम्रोसँग सुन्नुपर्छ। विशेष गरेर श्रीमानले त श्रीमतीलाई राम्रोसँग सुन्नुपर्छ, के भनिराखेको छ, के समस्या भइराखेको छ है, अझै के गर्नुपर्ने हो त्यो सुनिराख्नुपर्छ है। म अझै अगाडि पढ्छु, यो तपाईँहरूको निम्ति समय निकै गइराखेको छ। एफिसीको पुस्तक त्यसको 5 अध्याय अनि 22 पददेखि 33 पदसम्म म तपाईँहरूको अगाडि पढ्दैछु। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै पनि नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, अनि त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो, अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। बाइबल धर्मशास्त्रले बताएको कुरा चाहिँ यो हो है। त्यसैले श्रीमतीको दायित्व श्रीमानप्रति म केही छोटकरीमा बताउँछु, केही बुँदाहरू बताउँछु। त्यो चाहिँ हो, श्रीमती चाहिँ श्रीमानको अधीनतामा रहनुपर्छ। बाइबल धर्मशास्त्रले बताए त्यसको मतलब चाहिँ एउटा नोकरै बन्ने होइन, हैन, दासै बन्न भन्नेको चाहिँ होइन, दास बन्ने कुरा होइन होला, तर श्रीमानको अधीनमा, एक अर्काको अधीनमा रहनु पर्यो। अब सन्देशले बाहिर गएर केटाहरूसँग बस्ने, समय बिताउने, रात बिताउने, त्यो मात्रै गर्न मिल्दैन होला। अब सुभद्राको अनुमति पनि लिनुपर्छ है। सुभद्राले सन्देशलाई नसोधिकन अब बाहिर जाने, साथीहरूसँग घुम्न जाने, अब त्यो पनि मिलेन, किनकि सुभद्राले पनि सन्देशको अनुमति लिनुपर्छ। त्यो भनेको एक अर्काको सबमिसनमा बस्नु पर्यो है। अर्को चाहिँ श्रीमानको अधिकार हैन, श्रीमानले अधिकार जमाउँछ, त्यो चाहिँ एकअर्कामा सबै कुराको अधिकार पनि हुनु पर्यो। उनीहरूको सम्पत्तिमा दुवैको अधिकार समान हुनु पर्यो है। उनीहरूले आर्जिने कुराहरूमा, उनीहरूले ल्याउने कुराहरूमा, सबै कुराहरूमा समान अधिकार हुनु पर्यो है। अर्को चाहिँ श्रीमती जहिले पनि आकर्षण भएर बस्नु पर्यो, आकर्षित भएर हैन। श्रीमानले हेर्दा पनि आहा कति राम्री मेरो श्रीमती। अहिले सन्देशले केही समय पछाडि घुम्टो खोलेर आफ्नो श्रीमतीलाई हेर्छ हैन। अनि जति सुन्दर देखिन्छ आजको दिनमा, जति सुन्दर देखिन्छ, हामी यही भन्छौँ तपाईँ सधैँभरि त्यस्तै सुन्दर देखिनुहोस्। श्रीमानले चाहने चाहिँ मेरो श्रीमती एकदमै सुन्दर भएको होस्, जसको पनि श्रीमानले त्यही नै चाहन्छ होइन त। अनि श्रीमती चाहिँ एक प्रकारको आकर्षक भएको अनि हुनुपर्छ। अर्को आखिरी कुरा चाहिँ सेवा गर्ने कुरा, सेवा र सहायता गर्ने कुरामा जहिले पनि है, तपाईँको घरमा पाहुना आउँछ हैन, इष्टमित्रहरू आउनुहुन्छ, अरू कतिजना मानिसहरू आउँछ होला, श्रीमतीको दायित्व चाहिँ त्यसलाई सेवा गर्ने, कसरी भूमिका निभाउने, कसरी स्वागत गर्ने, सेवा गर्ने है। त्यसको मतलब चाहिँ एकदमै नोकर बन्नु होइन। मैले भने श्रीमान श्रीमती दुवैजना मिलेर त्यो सेवा पुर्याउनु पर्छ। अनि यो परिवार चाहिँ एकदमै असल परिवार, एकदमै परमेश्वरलाई मनपर्ने परिवार हुन एकदमै जरुरी छ। जसरी परमेश्वरले यो विवाह चाहिँ उहाँले बनाउनु भयो, सिर्जना गर्नुभयो, यो विवाहलाई उहाँले सुरुबाट नै एउटा विधिको रूपमा स्थापना गर्नुभयो अनि मानिसलाई बनाउनु भयो। त्यसरी नै हामीले पनि परमेश्वरको उपस्थितिलाई त्यहाँ थाहा गर्नुपर्छ। हाम्रो घरमा, हाम्रो परिवारमा जे गर्छन्, अब यो परिवारलाई, यदि यो परिवार, यो श्रीमान श्रीमती आजदेखि उसो जसरी विवाह अहिले सम्पन्न हुन्छ, उनीहरू जसरी एकले अर्कामा अधिकार छ, अब उहाँहरूलाई अरू मानिसहरू कहाँ जानु चाहिँ अधिकार छैन। सुभद्रालाई अर्को परपुरुषसँग जाने अधिकार पनि छैन, सन्देशलाई अर्को पर स्त्रीसँग जाने अधिकार पनि छैन। उहाँले यदि त्यो विचार गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ बाइबल धर्मशास्त्रले पाप भनेर भनेको छ। त्यसैले उहाँले विचार गर्नु पर्यो, परमेश्वरको उपस्थितिलाई थाहा गर्नु पर्यो, परमेश्वर त्यहाँ हुनुहुन्छ भनेर डर र भयमा उहाँले त्यो जीवन जिउनु पर्यो है। उहाँले एकले अर्कालाई आदर गर्ने कुरा, मैले अघि नै बाइबल धर्मशास्त्रमा पढिसकेँ, एकले अर्कालाई इज्जत गर्ने कुरा, आदर गर्ने कुरा हैन। कोही श्रीमानले श्रीमतीलाई हेपेर ओइ काली भनेर बोलायो भने अर्को मान्छेले पनि के भन्छ, काली नै भनेर बोलाइदिन्छ हैन। हेपेर, यदि हेपेर कुनै नाम राख्यो भने त्यही नामले अरूले पनि हेप्ने गर्छ। हामीले विचार गर्नुपर्ने, मैले मेरो श्रीमतीलाई कति उच्च आदर गरेको छु, मानिसहरूको अगाडि कसरी आदर गरेको छु, मान्छेले हेप्नु पाउँदैन। तपाईँहरूले श्रीमानलाई हेप्नुहुन्छ भने पनि तपाईँको श्रीमान मात्रै हेपिनुहुन्न, तपाईँ आफै पनि हेपिनुहुन्छ। तपाईँको श्रीमतीलाई तपाईँले हेप्नुहुन्छ भने तपाईँको श्रीमती मात्रै हेपिँदैन, तपाईँ आफै पनि हेपिँदै हुनुहुन्छ। त्यसैले एकले अर्कालाई उच्च आदर गर्ने कुराहरू गर्नुपर्छ। मैले अघि नै भने, यो जीवन चाहिँ, यो उहाँले वैवाहिक जीवन, जब वैवाहिक जीवन हुन्छ कतिवटा कठिन कुराहरू हुन्छ, अनि उहाँले एकले अर्कालाई चाहिँ दास सम्झिनु भएन। यो चाहिँ दास होइन, तर यसमा चाहिँ के हुन्छ भने कम्प्रोमाइज गर्नुपर्छ, तपाईँले सम्झौता चाहिँ गर्नुपर्छ हैन। कतिपटक श्रीमतीको कुरा श्रीमानलाई मन पर्दैन होला, श्रीमान बेसरी घुर्छ होला सुत्ने बेलामा हैन, तर पनि त्यो अवस्थामा पनि सम्झौता गर्नु पर्यो हैन। अथवा श्रीमती घुर्छ होला, त्यो अवस्थामा पनि एकले अर्कालाई सम्झौता गर्नु पर्यो है। कसैको राति निद्रामा कराउने बानी छ होला, अर्कोलाई डिस्टर्ब हुन्छ होला, हैन। सम्झौता भने चाहिँ त्यो है। कोही अलिक बिरामी हुन्छ होला, कोही शारीरिक रूपमा बलियो छ होला, बलियोले अलिकति बिरामीलाई सहायता गर्नु पर्यो, त्यो चाहिँ सम्झौता हुन पर्यो है। त्यस पछाडि आदर अघि नै भयो, एकले अर्कालाई बाँड्ने कुरा, दुःख सुख दुःख बाँड्ने कुरा हुनु पर्यो, एकले अर्कालाई सुन्नु पर्यो हैन। उहाँहरूको अब सन्तान हुन्छ भविष्यमा, त्यो सन्तानलाई दुवैजनाले राम्रोसँग दायित्व हो त्यसलाई हुर्काउने, केयर गर्ने, वास्ता गर्ने, हुर्काउने दुवैजनाको दायित्व हो। कतिजनाले चाहिँ श्रीमतीको हातमा मात्रै छोडेर भाग्छन् होइन त, त्यो पनि हामीले समाजमा देखेका छौँ। त्यो पनि गर्नु भएन। दुवैजना, किनकि तपाईँहरू चाहिँ परमेश्वर पाइसक्नु भएको मान्छे, परमेश्वरले सिर्जनु भएको, परमेश्वरले बनाउनु भएको एउटा उदाहरणीय जोडी तपाईँहरू हुनुहुन्छ। त्यसैले जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो जीवनको मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभयो, तपाईँले प्रभुले देखाए अनुसारको जीवन, जे अनुसारको जीवन तपाईँले जिउनु पर्यो है। तपाईँले अरू मानिसहरूलाई बताउनु पर्यो इसाईहरूको जीवन चाहिँ, श्रीमान श्रीमती चाहिँ कस्तो श्रीमान श्रीमती हो, यो परिवार चाहिँ अचम्मको छ। जुन दिन प्रभु येशू ख्रीष्ट संसारलाई पापबाट उद्धार गर्न आउनुभयो, परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई यूहन्ना 3:16 अनुसार उहाँले आफ्नो एकलौटी पुत्रलाई यस संसारमा दिनुभयो, अनि ताकि कोही पनि नाश नहोस्, तिनीहरूले अनन्त जीवन पाओस् भनेर उहाँले आफ्नो एकलौटी पुत्रलाई पनि दिनुभयो। त्यो चाहिँ उहाँको लागि मात्रै होइन, सारा मानिसहरू, सृष्टिका मानिसहरूको निम्ति उहाँले दिनुभयो। अनि जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउनेछ भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। बाइबल धर्मशास्त्रमा यो पनि भनेको छ, मलाई भरोसा गर्नेहरूलाई मैले खोलाको किनारमा रोपेको रुख जस्तै सदाबहार फल फलाउने रुख तुल्याउनेछु। भजन सङ्ग्रह 1 अध्यायमा त्यो कुरा लेखेको छ सुरुको खण्डमा। अनि उहाँले परमप्रभु परमेश्वरलाई भरोसा गरेको कारणले, परमप्रभु परमेश्वरलाई विश्वास गरेको कारणले उहाँहरू चाहिँ एउटा फलवन्त, फल फलाइराख्ने, कहिल्यै पनि नसुक्ने, नओइलाउने रुखको रूपमा त्यो ठाउँमा उहाँहरू जहाँ जानुहुन्छ उहाँहरू चाहिँ रहिरहने हुनेछ। अनि यो सबै तपाईँहरूको लागि पनि हो। यदि तपाईँले येशू प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता र प्रभु भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा पनि यो आशिषहरू जब मैले बताइराखेको छु तपाईँको जीवनमा पनि देखिन थाल्दछ। म आजको हुन लागिराखेको दम्पतिलाई, नवदम्पतिलाई यही कुरा भन्दछु, तपाईँहरूले परमेश्वरमा भरोसा गरेको कारणले तपाईँहरू चाहिँ कहिल्यै नओइलाउने, सधैँभरि नै फल, सबै ऋतुमा फल दिने रुख जस्तै तपाईँहरूको जीवन भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई विशेष गरेर आजको परिवारलाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद।
हामी उहाँलाई पनि ताली बजाएर यो समय दिनेछौँ। त्यसपछि चाहिँ हामी विशेष यो विवाहलाई सुरु गर्नेछौँ। धन्यवाद।
समारोहमा छौँ, एउटा विशेष सेवामा छौँ। हामी यहाँ चाहिँ निर्माण गर्ने कुराका निम्ति हामी उपस्थित भएका छौँ, एउटा परिवार निर्माण गर्ने कुरा। अहिले यो महिना हामी सबैतिर, हामी बसेको ठाउँतिर सबैतिर हामी देख्छौँ यो विवाहको समय छ। थाहा छैन किन यो विशेष महिनाहरूमा मात्रै यस्तो धेरै हुन्छ। सायद परमेश्वरले जसरी पानी पर्ने एउटा समय राख्नु भएको छ, बिउ छर्ने एउटा समय राख्नु भएको छ, कटनी गर्ने एउटा समय राख्नु भएको छ, सायद यो मानव जातिलाई व्यवस्थापन गर्ने, मानव जातिलाई यस पृथ्वीमा सञ्चालन गरिराख्ने पनि एउटा नियम राख्नु भएको छ। यस कारणले गर्दा एउटा समयमा विवाह हुन्छ, एउटा समयमा जन्मने कुरा हुन्छ, अनि एउटा समयमा हुर्कने कुरा, त्यसपछि फेरि एउटा समयमा यो पृथ्वी छोडेर जाने कुरा पनि हुँदछ। आज यहाँनिर भर्खरै हामीले परमेश्वरको वचनबाट सुनेका छौँ। म मेरो व्यक्तिगत तर्फबाट पनि दुलाको पक्षबाट आउनुभएका सम्पूर्ण स्थानीय मण्डली, नियम मण्डलीका धर्मगुरुहरूदेखि लिएर परिवारहरूदेखि छिमेकी, निम्तालु सबै विश्वासीजनहरूलाई, साथसाथै दुलैको तर्फबाट आउनुभएका सम्पूर्ण धर्मगुरुहरू, मण्डलीका सदस्यहरू र आफन्तहरूलाई पनि म मेरो मनैदेखि स्वागत भन्न चाहन्छु। र हामीले धेरै परमेश्वरको वचनबाट सुनिसकेका छौँ र अहिले म त्यहाँतिर जान चाहन्न र हामी तुरुन्तै यो विवाहलाई एउटा करारबाट उहाँहरूको वैवाहिक जीवन भएको कुरालाई हामी यहाँनिर घोषणा गर्नेछौँ। अघि भर्खरै सुनेको जस्तै टीका गर्नुभयो, आफैले भन्नुभयो म मानिसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउनेछु। अनि हाम्रो अगाडि नै हामीले देखिराखेका छौँ यहाँनिर एउटा सुहाउँदो जोडीको बीचमा यो विवाह हुन गइराखेको छ। दुवैजना योग्य व्यक्ति हुनुहुन्छ, मानव हुनुहुन्छ, दुवैजनाको उमेर पुरा भएको छ, दुवैजना कानुनी हिसाबले उहाँहरू विवाह गर्नका निम्ति दुवैजना एकल हुनुहुन्छ, दुवैजना कन्या हुनुहुन्छ। त्यति मात्र होइन, हामी जुन धर्मशास्त्रको मान्यता अनुसार यो विवाह गर्दैछौँ त्यो अनुसार पनि दुवैजना विश्वासी हुनुहुन्छ अथवा येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको दुवैजना दुलहा र दुलही हुनुहुन्छ। 22 गते बुधबार यस सारा चर्च भवनमा सारा मिसनरी चर्चकी बहिनी सुभद्रा थिङ र नेम चाङ्गु नारायण सङ्गतिका भाइ सन्देश तामाङका बीच हुन गइरहेको विवाहमा सबैलाई म मेरो हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् र दुलहा र दुलहीलाई पनि अब करारको लागि तयारी हुनको लागि अनुरोध गर्दछु। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह, कृपा, शान्ति हाम्रो निम्ति प्रशस्त राख्नु भएको छ। तपाईँले आफ्नो योजना अनुसार मानिसलाई विभिन्न अवसरहरू दिनुहुन्छ र यो विवाह पनि एउटा तपाईँले दिनुभएको आशिष हो, अवसर हो, मौका हो। र प्रभु आज जस सन्देश र सुभद्राको बीचमा जो पवित्र विवाह सुसम्पन्न हुन गइराखेको छ, तपाईँ पवित्र आत्मा परमेश्वरको अनुग्रह दिनुहोस्, उपस्थित दिनुहोस् र यो करारमा तपाईँको आउनु पर्ला जस्तो लाग्यो, अलिकति सजिलो हुन्छ। दुलहा र दुलही आफ्नो ठाउँमा उठ्नु भए पनि हुन्छ, एकछिन उठ्नु भयो भने राम्रो हुन्छ, सजिलो हुन्छ। दुलहाको आफन्त को को हुनुहुन्छ? एकचोटि यसो आफ्नो ठाउँमा उठिदिनु, सजिलो हुन्छ होला। तपाईँ बुवा है? सन्देशले जो आज खुसीमा हुनुहुन्छ, यो त खुसी हुनुहुन्छ, यसमा सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ है? हस्। तपाईँ बुवा है सुभद्राको, आज जो तपाईँको छोरी जोसँग विवाह गर्न लाग्दै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ? सबैजना खुसी हुनुहुन्छ है? हस्, धन्यवाद, बसिदिनुहोस्। कुनै करकाप अथवा त्यस्तो दबाब अथवा त्यस्तो बाध्यता केही त छैन नि है? सुभद्रा, तपाईँ जोसँग विवाह गर्न लाग्दै हुनुहुन्छ, यो प्रभुबाटको हो र यो प्रभुको इच्छामा हो र यो मेरै लागि हो भनेर तपाईँ सहमत हुनुहुन्छ, विश्वास गर्नुहुन्छ? कुनै करकाप, त्यस्तो दबाब, त्यस्तो बाध्यता केही होइन नि, होइन? अघि वचन सुनेको जस्तै परमेश्वरको महिमाको निम्ति र समाजको एउटा सभ्यता र शिष्टताको निम्ति पनि तपाईँहरू एक अर्कोमा एउटा वैवाहिक पारिवारिक जीवनमा रहिरहन सक्नुहुन्छ। तपाईँको त्यो प्रतिबद्धता छ? सुभद्रा?
सक्छु।
हस्, धन्यवाद छ। उहाँहरू दुवैजना पनि तयार हुनुहुन्छ। उहाँहरूको दुवै आफन्त पक्षका आफन्तहरू पनि उहाँहरू सहमत हुनुहुन्छ। भनेपछिलाई हामी सायद यहाँनिर भेला भएका आफन्तहरू, निम्तालुहरू, छिमेकीहरू, मण्डलीका सदस्यहरू लाई पनि मौका दिन चाहन्छु। कारण छ भने चाहिँ तपाईँले हामीलाई सुटुक्क पेश गर्न सक्नुहुन्छ, ताकि हामी त्यो बारेमा विचार गर्न सक्छौँ र यो समय तपाईँहरूलाई दिन चाहन्छु। बाबालाई अगाडि आएर आफ्नो छोरीको हात समातेर दुलाको हातमा राखिदिनु हुनेछ। त्यसपछि हामी करार बाँध्नेछौँ। यताबाट आउनुहोस्। हुन्छ, धन्यवाद। समाति राख्नु होला, समाति राख्नु होला। करार बाँध्ने। हामी करार बाँध्नेछौँ अनि दुलाहाले म सँगसँगै यो करार दोहोऱ्याउनु हुनेछ र हामी सबैजना साक्षी छौँ। दुलाहाले सकिसकेपछि फेरि दुलहीले दोहोऱ्याउनु हुनेछ। म सँगसँगै तयार हुन्छ है। माइक अलिक माथि गर्नुहोस्। आजको यस पवित्र विवाह समारोहमा आजको यस पवित्र विवाह
आजको यो पवित्र विवाह समारोहमा
समारोहमा उपस्थित
उपस्थित मान्यजनहरू
मान्यजनहरू र विशेष गरी त्रिएक परमेश्वरको उपस्थितिमा म सन्देश तामाङ तपाईँ सुभद्रा थिङलाई मेरो वैवाहिक जीवनको यो बाचा बाँध्दछु।
विशेष गरी प्रिय परमेश्वरको उपस्थितिमा म सन्देश तामाङ तपाईँ सुभद्रा थिङलाई मेरो वैवाहिक जीवनको यो बाचा मार्दछु।
आजदेखि उसो परमेश्वरको महिमा र समाजमा सभ्यता र शिष्टता कायम राख्न
आजदेखि उसो परमेश्वरको महिमा र समाजमा सभ्यता र शिष्टता कायम राख्न तपाईँलाई खास गरी दुःखमा, सुखमा, अभावमा, प्रशस्तमा, बिरामीपनमा, स्वस्थतामा, बाहिरभित्र हामी दुवैलाई मृत्युले
तपाईलाई खास गरी दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा, बिरामीपनमा, स्वस्थतामा, बाहिर भित्र हामी दुवैलाई मृत्युले अलग नगरेसम्म
अलग नगरेसम्म तपाईँलाई म सधैँ माया गरिरहन्छु भन्दै
तपाईलाई म सधैँ माया गरिरहन्छु भन्दै यी सबै साक्षीहरू सामु
यो सबै साक्षीहरू सामु
धर्मशास्त्र बाइबलका
धर्मशास्त्र बाइबलको वचनअनुसार पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको जीवित नाउँमा मेरो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
वचन अनुसार पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको जीवित नाउँमा मेरो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु। आमेन।
आमेन।
पवित्र विवाह समारोहमा उपस्थित मान्यजनहरू र विशेष गरी
समारोहमा उपस्थित मान्यजनहरू र विशेष गरी त्रिएक परमेश्वरको उपस्थितिमा
त्रिएक परमेश्वरको उपस्थितिमा
म सुभद्रा थिङ तपाई सन्देश तामाङलाई
म सुभद्रा थिङ तपाईँ सन्देश तामाङलाई
मेरो वैवाहिक जीवनको
मेरो वैवाहिक जीवनको यो बाचा बाँध्दछु।
यो बाचा बाँध्दछु। आजदेखि उसो परमेश्वरको महिमा र समाजमा सभ्यता र शिष्टता
आजदेखि उसो परमेश्वरको महिमा समाजमा समाज सभ्यता र शिष्टतामा कायम राख्न तपाईँलाई खास गरी दुःखमा, सुखमा, अभावमा, प्रशस्तमा, बिरामीपनमा, स्वस्थतामा, बाहिरभित्र हामी दुवैलाई मृत्युले अलग नगरेसम्म तपाईँलाई म सधैँ
कायम राख्न तपाईलाई खास गरी दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा, बिरामीपनमा, स्वस्थतामा, बाहिर भित्र हामी दुवैलाई मृत्युले अलग नगरेसम्म तपाईलाई म सधैँ माया गरिरहन्छु भन्दै
माया गरिरहन्छु भन्दै
भन्दै यी सबै साक्षीहरू सामु
यी सबै साक्षीहरू समक्ष
धर्मशास्त्र बाइबलका वचन अनुसार
धर्मशास्त्र र बाइबलको अनुसार पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जीवित नाउँमा मेरो विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जीवित नाउँमा मेरो विवाहित पतिको रूपमा स्वीकार गर्दछु। आमेन, आमेन।
आमेन।
हस्, प्रभुलाई धन्यवाद। हामी ताली बजाइदिनेछौँ उहाँहरू दुवैजनाले। हुन्छ, एकछिन त्यतिकै बसिराख्नु सजिलो हुन्छ। उठ्नुहोस्। उहाँहरूले करार बाँधिसक्नु भएको छ एकअर्कालाई र यति बेला हामी औँठी, सायद उहाँले आफ्नो यो करारलाई पक्का गर्नको निम्ति औँठी ल्याउनु भएको छ। त्यो औँठी लगाउनुभन्दा अगाडि म यति बेला अघि नै वचनमा पनि भनिसकिएको छ, उहाँले आफ्नो दुलहीको घुम्टो उगारेर आफ्नो के अरे दुलहीको अनुहार हेर्नुहुनेछ र अरूलाई पनि आफ्नो दुलही कस्ती छिन् भनेर देखाउनु पनि हुनेछ। त्यसपछि उहाँले औँठी लगाएर फेरि सबैको अगाडि यो करारलाई प्रमाणित गर्नुहुनेछ। प्रेमको चिन्ह स्वरूप र यो जसरी बहुमूल्य छ, मैले यसको धेरै व्याख्या गर्दिनँ किन भन्दा हामी सबैलाई थाहा छ सुन भन्ने बित्तिकै बहुमूल्य छ। अहिले त झनै धेरै बहुमूल्य भएको छ। सबैलाई केही बहुमूल्य कुराको चाह भयो भने चाहिँ सुनकै कुराहरू हामी किन्नलाई खोज्छौँ। उहाँहरूले पनि आफ्नो प्रेम चाहिँ योभन्दा पनि अझै बहुमूल्य छ, यो प्रेम चाहिँ परमेश्वरबाटको हो भनेर एउटा पक्का गर्नको निम्ति जुन यो औँठी ल्याउनु भएको छ, जसरी यो बहुमूल्य छ उहाँहरूको यो प्रेम, यो करार अनि यो उहाँको वैवाहिक जीवन, यो जीवन साथी जुन छ यो चाहिँ बहुमूल्य भइरहोस्, सदा भइरहोस् भनेर पनि हामी आशिष माग्नेछौँ। यहाँ दुलहाले पनि औँठी ल्याउनु भएको छ, दुलहीले पनि ल्याउनु भएको छ र हामी यसको लागि आशिष माग्नेछौँ र अनि उहाँहरू दुवैले एकअर्कोलाई लगाएर आफ्नो करारलाई पक्का गर्नुहुनेछ। म यसको लागि आशिष माग्नेछु। हामी सँगसँगै शान्त भएर रहनेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको नाउँ अति उच्च छ। आजको यो अनुग्रह तपाईँले हाम्रो निम्ति प्रशस्त मात्रामा अनुभव गर्न दिनुभएको छ र यसरी आफ्नो छोरा सन्देश र सुभद्रा दुवैले तपाईँ प्रभुको अगाडि र सबै साक्षीहरूको अगाडि अनि एक अर्कोलाई वैवाहिक पति पत्नीको रूपमा करार बाँध्नु भएको छ।
अनि यो करारलाई अझै पक्का गर्नका निम्ति उहाँहरूले यो औँठी ल्याउनु भएको छ। हे प्रभु, हामी जसरी तपाईँसँग आउँदछौँ र तपाईँबाट हाम्रो मूल्य प्राप्त गर्छौँ, तपाईँको बहुमूल्य कुराहरू हाम्रो जीवनमा दिनुभएको छ। प्रभु, यो औँठीलाई पनि हामी तपाईँ परमेश्वर पिता, पुत्र, पवित्र आत्माको चरणमा समर्पित गर्छौँ। उहाँहरू जसरी एकले अर्कोलाई लगाउनुहुनेछ अनि उहाँहरूको यो करार अझ पक्का भएको महसुस उहाँहरू आफैले पनि गर्नुभएको होस् र जीवनभरि यो उहाँहरूलाई स्मरण गराउने एउटा चिन्हको रूपमा हुन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, तपाईँ प्रभुले अनुग्रह दिनुहोस्। सबै बिन्ती, प्रार्थना, धन्यवाद, स्तुति चढाउँछौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन।
तिम्रो हातमा के
हुन्छ, यसो अनुहार यतातिर तयारी सजिलो हुन्छ। होस्, उहाँहरूले औँठी पनि लगाइसक्नु भएको छ। अरू केही छ उपहार साट्नलाई तपाईँहरूको? अरू अहिले पनि केही छैन, अहिले छैन। र यति बेला प्रार्थनामा सहायताको लागि म यहाँनिर हाम्रो धर्मगुरुहरू हुनुहुन्छ, नेपाली इसाई मण्डली जोरपाटीबाट हाम्रो एल्डर अनि हाम्रो पास्टर नेम मण्डलीबाट पास्टर प्रेम श्रेष्ठ पनि आइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु र अगाडि आइदिनु होला र उहाँबाटै हामी समर्पणको प्रार्थना पनि गराउनेछौँ। आदरणीय पास्टर प्रेम श्रेष्ठ गुरुबा कता हुनुहुन्छ? लामा पनि बाहिरै हुनुहुन्छ जस्तो छ, तपाईँ पनि आउनुभयो भने चाहिँ एकछिन। खोइ पास्टर गुरुबा कता हुनुहुन्छ? आउनुहुन्छ? हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा गर्दछौँ प्रभु।
हालेलुया, हालेलुया, हालेलुया।
तपाईँको नाउँ अति उच्च छ, तपाईँको नाउँ महान छ प्रभु। आजको दिन तपाईँ परमेश्वरले दिनुभयो प्रभु, अनुग्रह दिनुभयो प्रभु, आशीर्वाद दिनुभयो पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा गर्दछौँ प्रभु। शक्तिशाली प्रभु हुनुहुन्छ है तपाईँ।
Hallelujah, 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 hallelujah. प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। भर्खरै प्रभु विवाह बन्धनमा बाँधिनुभएका यी दुई प्राणी जो बेग्ला बेग्लै अस्तित्वबाट एउटै अस्तित्वमा आइपुग्नु भएको छ। स्वर्गबाट अब तपाईँले हेर्नुहुँदा यी दुई प्राणीलाई तपाईँले दुई देख्नुहुन्न, अब एउटै देख्नुहुन्छ। करारद्वारा, तपाईँको उपस्थितिमा, औँठीको आदान प्रदानद्वारा अनि प्रभु दुईलाई तपाईँले एक बनाउनु भएको छ। अनि तपाईँको वचनले भन्छ, जसलाई परमेश्वरले एक बनाउनु भएको छ कसैले पनि त्यसलाई अलग नगरोस्। अनि प्रभु हाम्रो प्रार्थना छ, यी जोडीलाई तपाईँ येशूको रगतको छिर्काउको घेराभित्र हामी ल्याउँछौँ। जीवनमा कतिवटा बाधा विघ्नहरू, असजिलो समयहरू पनि आउन सक्छन्, हावाहुरीहरू आउन सक्छन्, अनि प्रभु हरेक प्रकारका परीक्षाहरू आउन सक्छन्, सङ्घर्षका दिनहरू हुन सक्छन्, सधैँ सजिलो अवस्था नहुन सक्छ। तर तपाईँ प्रभुको उपस्थिति अनि त्यस्तो बेलामा पनि यो तपाईँ प्रभुमा गरिएका करारहरूको सम्झना उहाँहरूलाई गराइकन पवित्र आत्माको अभिषेकमा हरेक प्रकारका परिस्थितिलाई दुई एक भइकन त्यो बल अनि त्यो शक्ति पवित्र आत्माको अभिषेकमा सामना गर्नलाई तपाईँको अभिषेक खन्याउनुहोस् प्रभु। हामी यो पनि प्रार्थना चढाउँछौँ, यसपछिबाट उहाँहरूबाट जन्मने सन्तानहरूलाई पनि तपाईँले आशीर्वाद दिनुहोस् भनी हामी तपाईँसँग प्रार्थना चढाउँछौँ। तपाईँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै सृष्टि गरिएका सबै कुराहरूलाई आफ्नो नियन्त्रण गर्दै अघि बढ्दै जाऊ भनी तपाईँले भन्नुभयो। अनि तपाईँले त्यो अधिकार दिनुभएको छ प्रभु। अनि प्रभु येशू तपाईँले भन्नुभयो, स्वर्ग अनि पृथ्वीका समस्त अधिकार मलाई दिइएको छ। येशू हामीले तपाईँलाई पछ्याउने भएको कारणले आज त्यो अधिकार हामीले पाएका छौँ। अनि संसारमाथि अधिकार गर्ने राजाहरूले पनि नपाएको अधिकार आज तपाईँले हामीलाई दिनुभएको छ। अनि त्यो अधिकारबाट कुनै पनि हालतमा यी जोडीलाई तल झर्नदेखि तपाईँले जोगाउनुहोस्। विशेषतः प्रभु तपाईँ सँगसँगै हिँड्ने जीवन, तपाईँ सँगसँगै यात्रा गर्ने जीवन, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने जीवन मात्र होइन। एफिसी 5:33 लेखिएको छ कि श्रीमानले श्रीमतीलाई प्रेम गर्ने र श्रीमतीले श्रीमानलाई आदर गर्ने कुरा उहाँहरूको जीवनमा कहिले पनि कमी नभएको होस् प्रभु। अनि एउटा नमुनाको परिवार तपाईँले बनाउनुहोस्, जसको कारणले धेरैजना मानिसहरू तपाईँतिर आकर्षित हुन सकुन् र तपाईँको राज्यमा प्रवेश गर्न सकुन्। हाम्रो यही प्रार्थना छ। सबै धन्यवाद बिन्ती सुनि ग्रहण गर्नुहोस्। फेरि पनि जोडीलाई तपाईँमा अर्पण गर्छौँ। दुई प्राणी एक मात्र होइन, अब दुई परिवार पनि एक हुनुभएको छ। दुई परिवारलाई पनि तपाईँले आशिष दिनुहोस्। दुई परिवार मात्र होइन, दुई मण्डली पनि एक ठाउँमा आइपुगेको छ। दुवै मण्डलीमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। आउँदो दिनमा अझै धेरै विवाहहरू आदान प्रदानहरू गर्दै अघि बढ्न सक्नु। फेरि पनि जोडीलाई तपाईँमा अर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाम। साथै प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग, विशेष नवविवाहित जोडीसँग सदा सर्वदा रहन्। आमेन, आमेन, आमेन।
अब हामी दुलाहा दुलहीलाई पति पत्नी घोषणा गर्ने र अनि यहाँ अरू कतिवटा कुराहरू बाँकी छन्। यहाँ यसरी लेखिएको छ, परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। मत्ती 19:6 लेखिएको छ। सारा मिसनरी मण्डली काठमाडौँ, विवाहको प्रमाणपत्र। आज मिति विक्रम सम्वत 2076 माघ 22 गते, इस्वी सम्वत फेब्रुअरी 5 2020 का दिन नेपाली इसाई मण्डली जोरपाटी चर्चका सङ्ग्रह पाक्रिम तामाङका छोरा श्री सन्देश तामाङ र सारा चर्च सुकेधाराका कदम बहादुर थिङकी छोरी सुश्री सुभद्रा थिङका बीच पवित्र विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र दिएको छ भनेको छ। दुलाहा दुलहीको हस्ताक्षर हुन्छ, त्यसपछि साक्षीहरूको हस्ताक्षर हुन्छ अनि यो हामी उहाँहरूलाई दिनेछौँ। यति बेला दुलाहा दुलहीलाई यो हस्ताक्षर गराउन र साथसाथै हाम्रो साक्षीको रूपमा दुलाहाको तर्फबाट हाम्रो आदरणीय पास्टर बुबा प्रेम श्रेष्ठ हुनुहुन्छ अनि एल्डर सागर थापाज्यू हुनुहुन्छ अनि यतापट्टिबाट पास्टर कर्ण रोका र अनि दुलहीकै बुबा हुनुहुन्छ पदमबहादुर थिङ, उहाँहरूले पनि हस्ताक्षर गर्नुहुनेछ यो दुइटै सर्टिफिकेटमा। एउटा उहाँहरूलाई दिनेछौँ, एउटा मण्डलीको रेकर्डमा रहनेछ। अलिक बसेर गर्नुभयो भने फोटो आउनलाई सजिलो हुन्छ। अर्को पनि छ, दुईवटा छ।
कता जाने दिदी तपाईँ? सुन्नु।
हवस्, धन्यवाद। र लगभग मेरो काम सकिँदैछ।
अब हामी यो समय बधाईको गीत सुन्न गइरहेका छौँ, बधाई तथा शुभकामना। र यो गीत गाउँदै गर्दा आराधना झुन्डले उहाँहरूले यो बलिरहेको मैनबत्ती अब निभाउनुहुन्छ र त्यहाँबाट अब बिचमा मैनबत्तीलाई सँगसँगै बाल्नुहुन्छ। त्यसपछि केक पनि रेडी गर्नु होला। यहाँनिर कतापट्टि केक देखिरहेको छु, झोलाभित्रै देखेको छु, कसैले आएर बोल्नु होला, हामी त्यसलाई राखिदिनु होला र उहाँले केक काट्नुहुन्छ। आउनुहोस्, म यो समय आराधना झुन्डलाई गीत गाउनको लागि अनुरोध गर्छु।
अब दुवैजनाले बिहे पार्नुहुनेछ र हामी सबै युगलले ताली बजाउनेछौँ उहाँहरूको लागि बधाई र शुभकामना। अब यसलाई उहाँहरूले एकजनाले लिनुहुनेछ, कसले कसलाई खुवाउनुहुन्छ पहिला थाहा हुनेछ।
तिमी नै हौ मेरो परम तिमी नै हौ मेरो परम तिमीलाई छ मेरो मायाको सल्लाह। अनुग्रहमा बचाउला, सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला। तिमी नै हौ मेरो परम। तिमी मेरो हवा, म तिम्रो आँगन। हो, तिमी मेरो हवा, म तिम्रो आँगन। अपार म तिमीलाई गहिरो माया गर्छु। अनुग्रहमा बचाउला, अनुग्रहमा बचाउला, सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला। तिमी नै हौ मेरो परम।
हामीहरू परिवार तपाईँले मान्नुपर्छ भनेर तपाईँलाई हामीले साक्षी यहाँ दिएका छौँ। यहाँ सबैलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
यसको साथसाथै आज म धन्यवाद दिन चाहन्छु, तपाईँले जति यो सजावट देखिराख्नु भएको छ, अनि हाम्रो दुलही नानीलाई हामीले अघि कुर्दा कुर्दा हैरान भयौँ। हिजो हामी यो बनाउँदा बनाउँदा हैरान भयौँ रातभरि। यति धेरै मेहनत गर्ने हाम्रा सारा चर्चका जवान भाइ बहिनीहरू र विश्वासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। हुन्छ, अब हामी करिब करिब अन्तमा छौँ। मण्डलीका परिवार छौँ, विश्वासीजनहरू, हामी आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि हामी अन्तिमको आशिषको प्रार्थनामा हामी प्रभुको प्रार्थनालाई दोहोऱ्याउनेछौँ, किनभने हामीहरूको मण्डलीमा सबैभन्दा सबै कार्यपछि अन्तमा चाहिँ हामी प्रभुको प्रार्थनाको आशीर्वाद लिन्छौँ। त्यसपछि हाम्रा हरेक सेवाहरू अन्त गरेर हामी छोड्छौँ। त्यसले गर्दा हामी यो समय पनि तपाईँलाई प्रभुको प्रार्थना कण्ठै हुनुपर्छ। हामी सबै मण्डली सँगसँगै यसलाई दोहोऱ्याउनेछौँ। आउनुहोस्, त्यसपछि म प्रार्थना गर्नेछु। हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट हामीलाई छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सदा तपाईँकै हुन्। आमेन। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ त धन्यवादको योग्य हुनुहुन्छ। हामीहरूको प्रार्थना सुन्ने तपाईँ मात्रै हुनुहुन्छ। अनि आज हामीलाई त्यो प्रार्थनाको उत्तर दिनुभयो। प्रभु, यी दुवै नव दम्पतिलाई आज फेरि पनि मण्डली परिवार तपाईँ जिउँदो परमेश्वर हातमा पुनः समर्पण गर्दछौँ र हामी यस सेवालाई अन्त गर्छौँ। अब हामी खानपिनमा जान्छौँ। प्रभु, हामीहरूको खानेकुरामा पनि आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँदै सबै कुरामा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता विशेष सबै मण्डलीसँग र आजको नवदम्पतिमा रहिरहोस् भन्दै येशू प्रभुकै नाममा आमेन, आमेन। सबैलाई जय मसीह र आजको दुलहा दुलहीलाई फेरि पनि बधाई र शुभकामना दिँदै अब हामी दुलहा दुलहीलाई यहाँबाट लानेछौँ। यहाँहरूले बाटो छोडिदिनु होला त्यहाँनिर थोरै, र हामीहरूकोमा स्टेज तयारी छ, हामी त्यहाँ हलमा पुर्याउनेछौँ उहाँहरूलाई। त्यसपछि हामी पछि पछि सबैजना भेट्नेछौँ। धन्यवाद। अब उहाँले हात समातेर दुलहीलाई लानुहुनेछ। आजदेखि दुलही उनकी उहाँको हो, त्यसले गर्दा उहाँहरू जाँदै गर्दा यहाँले बाटो छोडिदिनु होला र उहाँहरूको उहाँ स्टेजमा पुर्याउनु होला है। त्यहाँ कसैलाई थाहा छ लगिदिनु होला अनुरोध गर्न चाहन्छु। बाटो साँघुरो छ, त्यहाँ जुत्ताहरू हटाइदिनु होला अगाडि दुलही लड्न। अब हामी बिस्तारै बिस्तारै उहाँलाई दुलहा दुलहीलाई उहीँ भेट्नेछौँ।